भगवान बुद्धले सम्यक सम्बोधि लाभ गर्नुभएको 40औं वर्षमा देशना गर्नुभएको अति गम्भीर सूत्र अपरिमितार्थ सूत्र छुट्टा छुट्टै स्थानमा पाठ गरिएको छ। बुधबार बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा श्रद्धेय भिक्षु, श्रद्धेय लामाहरू, बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरूसहित श्रद्धालुहरूको उपस्थितिमा महायान बौद्ध परम्परा अनुसार सामूहिक रूपमा अपरिमितार्थ सूत्र पाठ गरिएको हो। अपरिमितार्थ सूत्रमा एक बोधिसत्वले सम्यक तरिकाले गर्नुपर्ने चर्याको बारेमा विस्तृत व्याख्या गरिएको छ। 3 अध्यायमा विभाजन गरिएको यस सूत्रमा पहिलो अध्यायमा कुशल धर्महरू, दोस्रो अध्यायमा धर्मको व्याख्या र तेस्रो अध्यायमा दश पुण्यहरूलाई समेटिएको छ। यसैगरी नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको कार्यालयमा पनि बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरूसहित बोधि टेलिभिजनका कर्मचारीहरूद्वारा सामूहिक रूपमा अपरिमितार्थ सूत्रको दोस्रो अध्याय धर्मको व्याख्या पाठ गरिएको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाको सदिच्छा अनुसार बुद्ध जन्मस्थल लुम्बिनीमा अपरिमितार्थ सूत्र वाचन गर्न थालिएको हो। तिब्बती चन्द्रपात्रो अनुसार हरेक महिनाको 24औं दिन बुद्ध जन्मस्थल लुम्बिनी र बोधि टेलिभिजनको कार्यालयमा सामूहिक रूपमा अपरिमितार्थ सूत्र पाठ वाचन हुँदै आइरहेको छ। सोही बमोजिम लुम्बिनी उद्यान परिसर र बोधि टेलिभिजनको कार्यालयमा सामूहिक रूपमा अपरिमितार्थ सूत्र पाठ गरिएको हो। अतुलनीय अपरिमितार्थ महायान सूत्रको पुण्य प्रभावले सबै प्राणीहरूलाई पनि आर्यफल लाभ गर्न, सधैँको लागि जीवन र मृत्युको चक्रबाट पार हुन तथा निर्वाण र सुखको अवस्थामा पुग्न सार्थ बनाउन सक्दछ। त्यसकारण यस सूत्रलाई अपरिमितार्थ सूत्र भनिन्छ।